काम गरिरहेका छौँ। त्यसो भएर देखिने गरी नै काम चाहिँ यहाँहरूलाई देखिन्छ मलाई लाग्छ। अब यति दिनमै यत्रो धेरै धेरै फेरि कतिपय चाहिँ युट्युब लगायतका ठाउँहरूमा अलि धेरै स्क्यान्डल गर्ने त्यस्तो पनि देखिन्छ। खास गरी धरान र काठमाडौँलाई लिएर तुलना नगरिदिनका लागि पनि म अनुरोध गर्छु, होइन? त्यो नै काम गर्ने स्टाइल हो भन्ने पनि मलाई लाग्दैन, होइन? काम चाहिँ 5 वर्ष गर्ने हो कम्तीमा, र एउटा सिस्टमबाट गर्ने हो, विधि पुर्याएरै गर्ने हो, होइन? चर्चाका लागि मात्रै त्यो गरिदिने विषय पनि उपयुक्त होइन कि त्यसो भएर उहाँहरूले फेरि चर्चालाई गर्नुभएको छ म भन्दिनँ, होइन? उहाँहरूले भन्नुभन्दा पनि साथीहरूले त्यसरी चाहिँ अलि बढी गर्नुभएको छ जस्तो मलाई लाग्छ। अब एउटा मेयर गिटी कुट्न दिनभरि बसेको कुरा चाहिँ न्युज बन्छ, अब त्यो काम गर्न मेयरले टाइम पुग्छ कि पुग्दैन, होइन? मैले उदाहरणलाई भनेको, दिनभरि गएर चाहिँ खोलामा गिटी कुटेर काम गरेको कुरा मेयरको काम भन्छ, मैले फेरि यसलाई अन्त ठानेको होइन कि, होइन? म त्यस्तो गर्न थालियो भनेदेखि अरू काम चाहिँ प्रोडक्सन हुँदैन। र अहिले हामीले चाहिँ महानगरको कार्यालय भवनलाई पनि रिस्ट्रक्चरिङ गर्दैछौँ। यहाँहरूले पनि बाटो तलमाथि गर्दा हेर्दै हुनुहोला। केही दिनभित्रमा चाहिँ हामीले वान स्पट, एकै एउटा फाइल एक ठाउँबाट बुझाए पछाडि भित्र कोही जान नपर्ने गरिकन रिस्ट्रक्चरिङ गरेका छौँ। हाम्रो कार्यालय पनि कस्तो भने 40 वर्ष अगाडि बनेको, होइन? भित्र चाहिँ कर्मचारी पनि राम्रोसँग नअट्ने ठाउँमा सेवाग्राहीको त कुरै भएन। त्यस कारणले गर्दा त्यसलाई व्यवस्थित गर्दैछौँ। देखिने गरिकन काम हामी सुरु गर्दैछौँ सर। यसमा चाहिँ मैले 1 2 3 गरेर कम्तीमा 100 दिन पुगेपछि हामी यसरी नै पत्रकार सम्मेलन गर्छौँ। 100 दिनमा यो यो गऱ्यौँ भनेर पहिलो काम त्यहाँबाट सुरु गर्छौँ, होइन? जग्गा फिर्ता गर्ने नै हो, त्यसमा त कन्फ्युजन छैन, त्यो फिर्ता हुन्छ नै, तर कम्तीमा समितिको एउटा सिफारिस आओस् भन्ने नै हामीले चाहेको हो। फेवातालको मापदण्डको कुरा जुन गर्नुभएको छ, मापदण्ड चाहिँ हाम्रो 55औँ बैठकले निर्णय गरेको रहेछ। त्यसका सन्दर्भमा अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि अहिले मेयरसहित, होइन, उपत्यका नगर विकास समिति दुवै ठाउँको अध्यक्ष म भएँ, होइन? हामीलाई चाहिँ स्वयं व्यक्ति उपस्थित हुनु भनेको छैन, नभए पनि हाम्रो तर्फबाट त्यहाँ कानुन व्यवसायी साथीहरू जानुभएको छ। हामीले यसमा चाहिँ हाम्रो तर्फबाट प्रतिवादी लगाएका छौँ र अदालतले चाहिँ अहिले 65 मिटर पुरानो नै कायम गरी त्योभन्दा बिचमा कुनै पनि निर्माण चाहिँ नगर्नु नगराउनु भन्ने आदेश गरेको छ। त्यसमा पनि अहिले हामीले फेवाताल र कुनै पनि तालको क्षेत्रमा चाहिँ 65 मिटरभित्र कुनै पनि निर्माणको कुराहरू चाहिँ गर्नु दिएका छैनौँ। मलाई लाग्छ भोलि त्यसको पनि बहस छ सर्वोच्च अदालतमा, निकै छिटो यो टुङ्गियोस्, त्यसपछि हामी मापदण्डको सन्दर्भमा सर्वोच्च अदालतले जे भन्छ त्यो अनुसार नै हामी कुरा अगाडि बढाउँछौँ। अहिले आजको दिनमा हामीसँग विचाराधीन भएको हुनाले यही गर्छौँ भनिहाल्ने विषय चाहिँ रहेन। र यही बिचमा चाहिँ भूमि व्यवस्था आयोग पनि बनेको छ र यसको पनि धेरै कामहरू चाहिँ हामीले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने र अन्तिममा लिस्सा दिने काम मात्रै उसको देखिन्छ। त्यसो हुँदा अहिले हामीले हामीसँग जति पनि निवेदन आएका छन् त्यसलाई इन्ट्री गर्ने र उहाँहरू साँचो अर्थमा भूमिहीन सुकुम्बासी हो कि होइन अथवा अव्यवस्थित बसोबासी हो कि होइन भन्ने कुराको अहिले छानबिन गर्ने, त्यसलाई इन्ट्री गर्ने क्रममा हामी रहेका छौँ। त्यस कारणले गर्दा यी कुराहरू टुङ्गिएर जान्छन् र जहाँसम्म बसपार्कभित्रको चाहिँ सुकुम्बासी साथीहरूको कुरा छ, उहाँहरूलाई कहाँ स्थानान्तरण गर्नुपर्ने, कहाँ उहाँहरूको वैकल्पिक व्यवस्था गरेर राख्नुपर्ने भन्ने सन्दर्भमा हामी निर्णय गर्छौँ। हामीले नीति तथा कार्यक्रममा लेखेका छौँ र यसलाई आवश्यक पर्दाखेरि चाहिँ त्यसको व्यवस्थापन गर्नका लागि उपल्लो तहसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
अन्डरग्राउन्ड गराउने चलन थिएन पोखरामा। पछि चाहिँ अन्डरग्राउन्ड गर्ने, त्यो पार्किङका लागि, त्यो अन्डरग्राउन्ड चाहिँ पार्किङका लागि हो, अनि माथि घर हो, भाडामा व्यापार गर्ने माथि हो भन्ने थियो। अहिले अन्डरग्राउन्डमा सबै व्यापार छ। अब यो हेर्ने कसले?
हामीले
पत्रकारले हेर्ने हो कि अरू नागरिक समाजले हेर्ने हो कि तपाईँहरूले हेर्ने हो? किन भन्दा त्यो जे प्रयोजनका लागि बनाइएको हो त्यो प्रयोजन छैन। हेर्नुहोस्, त्यो एउटा कुरा। अर्को कुरा यहाँले महानगरको कुरा गर्नुभयो। महानगरमा अहिले त्यो एउटा रातो टिनको छानो हालेर पाली हाल्दै हुनुहुँदो रहेछ यहाँहरूले। महानगरको उत्तरपट्टिको भागमा दक्षिणपट्टि तपाईँहरूले चाहिँ मान्छेका व्यक्तिका आउँदाखेरि यो भत्काउनुपर्छ महानगरको भनेर भन्ने, त्यो महानगरको गेटै पर्खालै मापदण्ड विपरीत छ महानगरको गेट। र अर्को कुरा, महानगरै अर्को ठाउँ सार्ने भनेर गत साल चाहिँ एउटा समिति नै बनेको थियो, त्यो कता गयो? फेरि त्यसैमा लगाएर पाली हालेर त्यो पैसा त थुप्रो गयो त त्यहाँ, त्यो फलाम सलाम किन्न पऱ्यो, त्यत्रो थुप्रो पैसा, आखिर त्यो खर्च मात्रै किन गरेको भन्न खोजेको। धन्यवाद।
हजुर, धन्यवाद सर। अब त्यो
म पनि एउटा क्वेसन राख्न चाहेँ। हजुरले महानगरका लागि ब्रुमर आवश्यक भन्नुभयो, महानगरका लागि आर्ट ग्यालरी र थिएटर चाहिँ आवश्यक हो कि होइन, यो नि प्रश्न पारिदिनु न।
हस्।
मेयर साहब, मलाई अलिकति लागेको चाहिँ यो जुन पोखरा महानगरपालिकाभित्र बनेका जति पनि मापदण्डभन्दा बाहिरका संरचनाहरू जति पनि छन्, अघि कमल दाइले त भन्नुभयो एक त महानगरपालिका आफै मापदण्ड विपरीत छ भवनै, अब त्यो अर्काको घर भत्काउन जाँदाखेरि तपाईँहरूको नैतिकता के हुने एउटा कुरा त त्यो हो, उहाँले सोध्नुभएको प्रश्न। मलाई लागेको चाहिँ यो उचाइ रहेका जुन मापदण्डहरू छन् के अरे मापदण्ड विपरीतका उचाइका घरहरू छन्। यो घरहरू हरेक वर्ष नीति तथा कार्यक्रममा बजेटमा आउँदाखेरि चाहिँ हामी बढी कर असुलेर वा बढी कर लिएर चाहिँ त्यसलाई वैध बनाउँछौँ भन्ने तपाईँहरूको हरेकचोटि आउँछ, तर वैध बनाउने प्रक्रिया कहीँ पनि छैन र अरबौँ रकम चाहिँ त्यहाँबाट हाम्रो राजस्व गुमिराखेको अवस्था हो। यसलाई हामीले यो चालु आर्थिक आगामी आर्थिक वर्षभित्र कसरी त्यसलाई व्यवस्थापन गर्दैछौँ, कति घर छन् त्यस्ता, हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ कि छैन, एउटा कुरा। अर्को कुरा चाहिँ अघिल्लो जनप्रतिनिधिले कति काम गरे कति गरेनन् त्यो यो निरन्तर उत्तराधिकार वाला यो संस्था भएको हिसाबले त्यो जनप्रतिनिधिले गरेका कामको जिम्मेवारी पनि तपाईँहरूले लिनुपर्छ। दुई तिनवटा कुराहरू जस्तो सेती खोजदेखि लिएर पाताले छाँगोदेखि लिएर फेवातालदेखि लिएर यति ठुल्ठुला संरचना वा सम्पत्तिहरू चाहिँ त्यो ठेक्कामा गएको छ वा प्रक्रियामा पुगिसकेको छ वा सम्झौता भइसकेको जस्तो लाग्छ हामीलाई, सम्झौता गइसक्यो। त्यसका विषयमा यो सरकारको अहिले नयाँ बनेको नवनिर्वाचित सरकारको धारणा के हो? हामीले जुन सम्झौता भयो त्यो सम्झौता चाहिँ ठिक छ वा छैन वा त्यसको चाहिँ राजस्वको वा आम्दानीको चाहिँ पुनरावलोकन गर्नुपर्ने हो कि वा कसरी तपाईँहरूले त्यसलाई लिएर जानुहुन्छ? अनि त्यसपछि अर्को सँगसँगै जति पनि कुराहरू अहिले चाहिँ पोखरा महानगरपालिकाले गरिराखेको छ, नागरिकहरू यो अलिकति बढी अनुदानमा चाहिँ अलिकति बढी समस्या र यो विवरण सङ्कलन अहिले तपाईँ पोखरा महानगरपालिकाको तपाईँ आफ्नै शाखाहरूमा जानुभयो भने त्यो शाखामा पछिल्लो 5 वर्षमा तपाईँहरूले के के काम गर्नुभयो भनेर विवरण त्यो शाखामा छैन। अहिले पनि गर्न खोज्यो भने मैले अस्ति तपाईँ पोखरा महानगरपालिकाले हरेक वर्ष चाहिँ कति मान्छेहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता दिनुहुँदो रहेछ, मलाई 5 वर्षको डकुमेन्ट दिनु न भन्यो भने सामाजिक विकास शाखामा महाशाखामा गयो, यो चाहिँ हाम्रो चाहिँ शाखा यता सर्यो, त्यो फलान ठाउँमा छ भनेर महानगरपालिका पठाउँछ। महानगरपालिका कार्यालयभित्र आएर सोध्यो भने त्यो चाहिँ शाखा उता सरिसक्यो, उता जानुहोस् तपाईँहरू खोज्न भन्छ। कहाँ जाने हो हामी? खोइ त त्यो तपाईँहरूको विवरण चाहिँ कहाँ हो? एउटा डिजिटाइज सिस्टमबाट चाहिँ स्याट प्रिन्ट गरेर दिने प्रणालीको विकास तपाईँले कहिले गर्नुहुन्छ? धन्यवाद।
नागरिक उड्डयन प्राधिकरणले तिमी जहाँ जहाँ दर्ता भएछौ त्यही त्यही ठाउँमा बस भन्दाखेरि एयरलाइन्सहरूले बन्द गर्छु भने, होइन? विराटनगर ठेगाना राखेकोले विराटनगर पार्किङ गरिदिनु पऱ्यो, पोखरा राखेको छ भने पोखरा होल्डिङ गरिदिनु पऱ्यो, काठमाडौँमा ह्याङ्गर पुगेन, पार्किङ पुगेन भनेर भनेको कुरा ठिकै थियो। तर के भयो भने सबै बन्द गर्छु भनेपछि फेरि उसले पनि एक स्टेप माथि गएर चाहिँ के भन्यो भने म सबै तिमीहरूको लाइसेन्स खारेज गरिदिन्छु भन्यो। त्यसपछि सबैजना कम्प्रोमाइजमा आए। अहिले पोखरामा पनि बिहान प्लेन बस्छ, बिहान फर्स्ट फ्लाइट हामी यहाँबाट उड्न पाउने भएको छौँ, होइन? यदि हामीले सबैले म गरेर जे जे गर्न भनेका हौँ त्यही त्यही गरिदिने हो भने समस्या हुन्थेन। मैले उदाहरण मात्रै त दिएको, फेरि यो आजको विषय होइन। अब हामीले पहिला अन्डरग्राउन्डको कुराहरू चाहिँ गरेनौँ। अहिले मुख्य सडकभित्र अन्डरग्राउन्ड नगरिकन हाम्रो भवनहरू पास हुँदैनन् अथवा नक्सा बन्दैनन् मुख्य सडकभित्र। त्यो चाहिँ अहिलेको प्रावधान छ। त्यो मात्रै होइन, अहिले फेरि पनि अब पोखराको हकमा चाहिँ अरू थप नयाँ कुराहरू पनि आएका छन्। सहरी विकास मन्त्रालयले हामीले हाम्रो छतको पानी समेत हाम्रो छ भने 100 फिट बाहिर बनाएर, छैन भने घरैभित्र भए पनि होइन, त्यो 100 फिटको व्यवस्थापन त्यहीँभित्र गरेर पानी चाहिँ तल पानी, त्यो कङ्क्रिटको सहर बनिसक्यो, तल पानीको स्रोतहरू हराइसक्यो, त्यस कारणले गर्दा अब तल पानी जाने व्यवस्था गर्नुपर्छ भनेर चाहिँ अहिले नयाँ विषय पनि आएको छ। र सेफ्टी ट्याङ्की समेत, हामी त सेफ्टी ट्याङ्की त बनाउने सहरका मान्छे हौँ, सोझै ढल मिसाउने त होइन, होइन? सेफ्टी ट्याङ्की समेत हिजो हामीले तल चाहिँ ढलान गर्ने थिएन, गर्दैन थियौँ, त्यसलाई पनि ढलान गर भनेको छ। फेरि गएर पानीको सोर्समा त्यो मिसिन्छ भन्ने हिसाबले गरेको छ। त्यो गर्दा छिटो भरिन्छ, होइन, त्यो समस्या त हुन्छ। तर पनि यी दुईवटा नयाँ कुराहरू पनि अहिले भर्खरै सहरी विकास मन्त्रालयको नयाँ परिपत्र छ। र यी हामी जति पनि पार्किङका लागि बनेका घर छन् त्यहाँ कम्तीमा उहाँकै घरको पार्किङ गरिदियो भने पनि त सडकको पार्किङ चाहिँ व्यवस्थित हुन्थ्यो। त्यस कारणले गर्दा त्यहाँभित्र थप शुल्क लिन उहाँले पाउनुहुन्छ, होइन, उहाँको निजी पार्किङ हो त्यो, त्यो भित्र चाहिँ शुल्क राखेर दिने कि सित्तैमा दिने कि के गर्ने, तर त्यो पार्किङ प्रयोजनमै प्रयोग गर्नु पर्यो भन्नका लागि सर्टेन समयको समय दिएर त्यहाँभित्र पनि धेरै लगानी गरेर पसलहरू बनेका आदि छन्। त्यसो भएको हुनाले हामीले अबको कार्यपालिका बैठकमा यसका बारेमा चर्चा गरेका छौँ, निर्णय गरेका छैनौँ। तर निर्णय गर्नुपर्ने के छ भने जे प्रयोजनलाई अन्डरग्राउन्ड चाहिँ पार्किङ प्रयोजनलाई बनेका हुन्, त्यसो भएको हुनाले तपाईँले यति समयभित्र यसको व्यवस्थापन गरिसक्नु होला भनेर हामी सबैलाई यो निर्णय पठाउँछौँ। यो क्रममै छ, यो हामीले महसुस गरेकै विषय छ है, होइन? र त्यो अलिकता त्यसको र त्यहाँ चाहिँ अहिले छानो हालेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ ठाउँ नपुगिसके पछाडि त्यो चाहिँ टेम्पोररी स्ट्रक्चर हो, त्यो सबै फलामहरू उठाएर लान मिल्छ, छत पनि लान मिल्छ, त्यो चाहिँ यदि हाम्रो अर्को ठाउँमा बन्दाखेरि जान मिल्छ। तर अहिले कम्तीमा भर्खरै कहाँ सर्ने भन्ने पनि भएको छैन। यो त आजको भरेको दिउँसोको एक घन्टापछि पनि काम दिनु छ। त्यस कारणले गर्दा अहिले गरिएको टेम्पोररी सोल्युसन नै हो त्यो, माथि नपुगेको कारणले गर्दा र बाहिर सेवाग्राहीहरूले दुःख पाउनु नपरोस्, एक ठाउँमै उभिएर त्यहाँ वेटिङ गर्ने ठाउँ पनि राखेका छौँ हामीले।
होइन? एटलिस्ट त्यहाँ चाहिँ केही डकुमेन्ट पुगेको छैन भने फाइल त्यहाँ सिनियर अफिसर नै त्यहाँ बस्नुहुन्छ हरेक महाशाखाको, उहाँहरूले हेरेर यो डकुमेन्ट पुगेको छैन भनेर भन्दा यदि उहाँहरूसँग फोटोकपी गर्ने केही व्यवस्था छ भने त्यो पनि त्यहीँ गरिदिने गरिकन,